भोलि शासन र सत्ता त जान्छ जान्छ, यो त हामी दावा र ठोकुवाका साथ हामी भन्न सक्छौँ। चाहे तपाईँहरू मिडिया बन्द गर्नुहोस्, इन्टरनेट बन्द गर्नुहोस्, फोन बन्द गर्नुहोस्, युट्युब बन्द गर्नुहोस्, फेसबुक बन्द गर्नुहोस्, के के गर्नु छ गर्नुहोस्, तपाईँहरूलाई ब्याकफायरका ब्याकफायर हुन्छ। घर घरमा आगो दन्किन्छ, तपाईँहरूको विपरीत मनोवैज्ञानिक आगो दन्किन्छ 100%। त्यो तहमा पुगिसकेको छ, जति हामीले देखेका छौँ त्यही बताउँदैछौँ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि आज यो खाडल खन्न सिकेको रासोपा अनि रवि लामिछानेले भोलि अब शासन सत्तामा पुग्दा के लाग्छ तपाईँहरूलाई? छोडिदिन्छन्? छोड्दैनन्। अब त एक एक फाइल खुल्छ। हिजो के हुन्थ्यो मलाई थाहा छैन, म भन्न पनि सक्दिनँ थिएँ होला, आज म कन्फर्म भनिदिन्छु, एक एक फाइल खुल्छन्। जो जो जहाँ जहाँ काण्डमा मुछिएका छन् जोगिनेवाला छैनन्, यो कन्फर्म हो। फेरि यो पनि नसोच्नु होला अहिले जसरी सत्ता गठबन्धन कङ्ग्रेस र एमालेको छ, होइन हामी काङ्ग्रेस एमाले मिलिहाल्छौँ अनि चुनावमा लडेपछि जितिहाल्छौँ भन्न ठान्नु भएको होला, यो फेरि ब्याकफायर हुन्छ। हेर्नुहोस्, सक्नुहुन्न। काङ्ग्रेस र एमाले मिले पनि अब सक्ने अवस्था छैन।